सुषमा, मैले देखे जति सबै माननीय जिल्लाका उच्चका श्रीमानहरू सबै मेरा बहिनीहरू, कोही त अब छोरीहरू पनि आइसके होइन। आज एकदम खुसी लागेको छ र म एउटा कुरा के भन्न चाहन्छु भने पहिलोचोटि होला मैले यो सम्मान पाएको, पहिलोचोटि हो यो। अब मलाई अलिकति के लाग्छ भने यो सम्मान पाउँदाखेरि कसैले प्रशंसा गर्यो भने म लाजले भुतुक्क हुने मेरो बानी छ। कसैले प्रशंसा गर्यो भने कसैले, अनि कहीँ कहीँबाट फोन आउँथ्यो तपाईँलाई हामी सम्मान गर्दैछु भनेपछि मेरो मनमा के आउने भने मैले के गरेको छु र मलाई सम्मान गर्ने भन्थेँ र मैले जहिले पनि एभोइड गरेँ। तर आज मेरै संस्थाले मलाई, मेरै बहिनीहरूले, मेरै चाहिँ अब भनौँ पहिलेको जुनियर महिला जजहरूले मलाई सम्मान गर्दाखेरि यो सम्मान त मेरो लागि चाहिँ अपूर्व पनि हो र ज्यादै खुसी छु। म धन्यवाद पनि दिन चाहन्छु। सम्मान गर्ने संस्था, सम्मान गर्ने चाहिँ हाम्रो अहिलेको प्रधान न्यायाधीशज्यू सबैलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। र मुख्य कुरो समय एकदम कम छ, त्यसैले म यहाँ अलिकति थोरै नै बोल्न चाहन्छु। प्रश्न के उठ्छ भन्दाखेरि तपाईँहरू त धेरै जसो एकदम पछि आउनु भएको हो। म जब कानुन पढ्दै थिएँ त्यतिखेर शारदा श्रीमान र गौरी श्रीमान न्यायाधीश छन् भनेपछि कहाँ छन्, हामी चाहिँ अब त्यतिखेर ट्याक्सी स्याक्सीको पनि कुरा छैन, खुट्टैले हिँडेर जिल्ला अदालतमा गएर तिनीहरूको बेन्च हेर्न जाने क्या, बेन्च हेर्न जाने। अनि एकपल्ट त गौरी श्रीमानले त बोलाउनु पनि भयो, भित्र आऊ भित्र आऊ भने। अनि त्यहाँ त्यो दिन गौरी श्रीमानको बेन्चमा मुरारी शमशेर राणाको चाहिँ मुद्दा चलिरहेको थियो, उहाँको जेठी श्रीमतीसँग। अनि त्यहाँ मैले बेन्चको बहस गर्न जाने हरिहर दाहाल हुनुहुन्थ्यो। अनि एकछिन बसेँ, बहस खासै त्यो दिन भएन होइन। अब त्यो एउटा भित्र मनमा नि अब एउटा ऊ अब न्यायाधीश शारदा श्रीमान, गौरी श्रीमान, अहिले अब शारदा श्रीमान बित्नुभयो, मेरो त एकदम एट्याचमेन्ट थियो उहाँसँग, असाध्यै राम्रो ऊ थियो, सब कुराहरू गर्थेँ। अनि खस्नुभन्दा पहिले म एक आध महिना पहिले भेट्न पनि गएको थिएँ, बसेर 4 घन्टा म र मेरो श्रीमान बसेर 4 घन्टा हामीले गफ गरेका थियौँ, पुराना कुराहरू झिकेर। पछि हस्पिटलमा पनि गएँ, हस्पिटलमा जाँदाखेरि मेरो यसरी हात समात्नुभयो। अनि जसरी मेरो हात समाउनु भएको थियो शारदा श्रीमानले, मलाई लागेको थिएन कि शारदा श्रीमान बित्नुहुन्छ, किन यति पावर थियो हातमा। मैले दुईवटा हातले आफ्नो हातले उहाँलाई सुमसुम्याइरहेँ, अनि उहाँले मलाई हेरिरहनु भयो। अनि त्यसपछि डक्टरले बोल्न चाहनुहुन्छ भने म मिलाउँछु भन्दै थियो, त्यो भेन्टिलेटर हटाएर मैले पनि म दुःख दिन्न, मैले बुझेँ उहाँ ठिक हुनुहुन्छ, म भेट्न आइहाल्छु। अनि शारदा श्रीमान म फेरि भेट्न आउँछु है भनेर भने। भनिसकेपछि अनि तर फेरि 16 गते त खबर आइहाल्यो बित्नुभयो भनेर, भेट्न पाइएन। फेरि सपनामा देखेँ क्या शारदा श्रीमान पानीमा बगिरहनु भएको, हात यसो गरिरहनु भयो समाउन म कोसिस गर्दो रहेछु क्या, त्यो मनमा त्यस्तो आएर अब फिलिङ आयो है। त्यो जुडिसियरीमा महिलाहरूको, मैले एकजना सम्मान्यज्यूसँग झगडा पनि गरेँ। मैले के भने भने महिलाहरू ल्याउनुपर्छ भनेपछि उहाँ अलि त्यस्तै खालको हुनुहुन्थ्यो, पर्दा हटाएर अदालतको त्यो पर्दा हटाएर झ्यालबाट खोइ महिलाहरू खोइ, अब त्यतिखेर महिलाहरू चौरमा त को आइरहेको हुन्छ अरे नि, त्यहाँ पहिले खाली चौरै थियो, को आएको हुन्छ र, खोइ महिलाहरू देखाउ त मलाई, एउटा महिला देखाउ त भनेर भन्नुभयो। मैले त्यसो भनेर हुन्छ, कति वकिलहरू छन्, कानुन व्यवसायीहरू ख्याति प्राप्त भइसकेका महिलाहरू हुनुहुन्छ, किन नल्याउने भनेर भनेर त्यो बेलाको हो। अनि महिलाहरू ल्याउनलाई कोसिस गर्यो। अब मेरो बेलामा त जम्मा 7 जना महिला न्यायाधीशहरूको सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदा कतिजना छ तिमीहरूको देशमा न्यायाधीश भन्दा 7 जना भन्दा हलै हाँस्यो गोलल। अब संसारमा अहिले 60% 70% आइसके महिलाहरूको सङ्ख्या, हाम्रो देशमा यस्तो छ। तर thank gods, म अब आउने नेतृत्व जुन छ सपनाजीको पालामा र सपनाजी आइसकेपछि पनि भनौँ न अहिले जो भनौँ न अहिले 12% भन्ने कुरा आइरहेछ, शुद्ध 12%को आइरहेछ, त्यो पनि आयो। जम्मा 7 जना न्यायाधीश, त्यो पनि रेट 22 कि कति आइसकेको छ। त्यसपछि अहिले अब कति अधिकृतहरू प्रशस्त मात्रामा सङ्ख्यामा महिलाहरू अहिले आउनुभएको पनि छ, आउने बाला पनि हुनुहुन्छ। 2.5-3 वर्षको समयकालमा एउटा नेतृत्वको ऊ पनि हुँदो रहेछ, नेतृत्वले पनि गर्न सक्नु पर्दो रहेछ क्या, र त्यो वातावरण पनि मिल्नु पर्दो रहेछ। र अर्को कुरो के हो भने महिला न्यायाधीश भएर आउँदैमा म एउटा दुईवटा कुरा मात्रै राख्न चाहन्छु। अब महिला न्यायाधीश भएर आउँदैमा सबै कुरो हुँदैन। महिला न्यायाधीशहरूमा क्षमता हुनैपर्छ, न्यायाधीशमा शाहस हुनैपर्छ, अध्ययन गर्नै पर्छ। अध्ययन त गर्नै पर्छ, त्यो फरकै पर्दैन, दिनरात अध्ययन गर्नुपर्छ। र अर्को म एउटा कुरा आफ्नो सानो कुरा के राख्न चाहन्छु भने कृष्ण भगवान्ले के भन्नुभएको छ भनेदेखि तिमी काम गर, फलको आशा नगर। यो जुडिसियरी अहिले मलाई के रियलाइज भइरहेछ, यो न्यायपालिका भनेको यस्तो क्षेत्र रहेछ जहाँ तपाईँ काम गर्नुहोस्, तपाईँ पछाडि फर्केर मलाई कसले के भन्दैछ त्यसको चाहिँ तपाईँ सरोकार नराख्नुहोस्। किनभने यो यस्तो क्षेत्र हो, यहाँ कोर्टमा अदालतमा 10,000 मुद्दा छ भने 10,000 मुद्दामा त 20,000 मान्छे हुन्छ, मुद्दा एउटा वादी हुन्छ, एउटा प्रतिवादी, 20,000 हुन्छ। अनि 10,000ले त हार्छ, 10,000ले जित्छ। त्यो अर्को 10,000ले त अदालतलाई कहिले पनि जस दिँदैन, कहिले पनि जस दिँदैन। त्यसैले मैले काम गरेँ तर मलाई किन जस दिएन भन्ने चाहिँ तपाईँले सोच्दै नसोच्नुहोस्। खालि आफ्नो इमान्दारी क्षमताबाट भएसम्म एउटा के छ भने मैले यो फैसला गर्दाखेरि गल्ती गरेँ कि सही गरेँ भन्ने कुरा चाहिँ तपाईँ आफ्नै दिमागमा मूल्याङ्कन गर्नुहोस्, अरूबाट सुन्ने काम चाहिँ नगर्नुहोस्। कसले के भन्यो भन्ने होइन, आफूलाई तपाईँलाई फिल हुनुपर्छ कि मैले राइट काम गरेको छु, मैले ठिक काम गरेको छु भन्ने कुरा चाहिँ तपाईँलाई लाग्नुपर्छ। र अर्को मेरो एउटा अनुभव, सानो अनुभव कुराहरू बताउँछु। तपाईँ न्यायपालिकामा 10-20 वर्ष काम गरेर निस्किनुहोस्, तपाईँ रोगको घर, I am feeling that, now I am tired, यस्तो फिलिङ हुन्छ। हेर्नुहोस्, तपाईँको युरिक एसिड बढ्छ, तपाईँलाई टेन्सन हुन्छ, तपाईँलाई भिटामिन बी कम्प्लेक्स हुन्छ, इजलासमा बसेको बसेको मोटो मोटो जिउ हुन्छ तपाईँको। त्यसपछि के हुन्छ, तपाईँलाई चाहिँ के छ भने भिटामिन डीको कमी, घामै देख्न पाउँदैन। एउटा शनिबार शनिबार कति घाममा बस्नुहुन्छ, तपाईँको हड्डीको समस्या आउँछ, सारा इने गिनेका समस्या आउँछ। म अहिले स्वर्गीय भए प्रकाश बस्ती, उनलाई पनि यतिखेर सम्झिन्छु। प्रकाश बस्ती आउँदाखेरि ठिट्टो जस्तो थियो अदालतमा, म सँगसँगै आयो। पछि त बस्दा बस्दै उसलाई त ब्लड प्रेसर पनि सुगर पनि सबै भयो त्यस्तो। त्यसै कारण त्यो पनि शरीरको स्वास्थ्यको पनि ख्याल राख्नुहोस्, धेरै चिन्ता नलिनुहोस्। यो चाहिँ यो सब जरुरत छ। र आफूले तपाईँ हामी कुन वर्ग हौँ भन्दा एउटा पिछडिएको वर्ग महिलाहरू हो। हामीले महिलालाई न्याय दिनुपर्छ, हामीले पुरुषलाई पनि दिनुपर्छ, हामीले पक्षपात गर्न हुँदैन। पुरुष पनि त हाम्रा छोरा सन्तान भाइ हुन्, तर महिलाहरूले महिलासँग धेरै आश गरेको हुन्छ। अहिले पनि समाजमा महिलाहरू धेरै पीडित छन्, धेरै महिलाहरू चाहिँ पिछडिएका छन्। भन्नलाई त सरकारले भन्छ हामीले सारा गरेका छौँ भनेर, त्यो खालि कागजी हुन्छ। जस्टिस दिने, जस्टिस डेलिभर गर्ने, जस्टिस दिने कामहरू चाहिँ न्यायाधीशले नै गर्नुपर्छ। म महिला मात्रै भन्दिनँ, महिला पुरुष, किनभने एउटा न्यायले, एउटा परिवारलाई दिएको न्यायले त्यसको छोरा छोरी सन्तान सबैलाई छिटो न्याय दियो भने सबैको विकास भएर आउँछ परिवारमा। एउटा मेलमिलाप गराउन सक्यो भने सबैको विकास भएर आउँछ। त्यसैले म यहाँ लामो नबोलौँ, लामो बोल्यो भने यहाँ टाइम हुन्छ। म यति भन्छु। आजको यो सम्मेलनको म शुभकामना दिन्छु। राम्रा राम्रा छलफल हुन्, राम्रा राम्रा ज्ञानहरू लिनुहोस्। र अरू अब अरू देशहरूबाट सहयोग आयो आएन, सानो रूपमा चिया र बिस्कुट खाएर पनि छलफल गर्न सकिन्छ। स्थानीय रूपमा एउटा के छ भनेदेखि एउटा प्रदेशमा बसेर पनि छलफल गर्न सकिन्छ। आपसमा टेलिफोनहरूबाट कुरा गरेर पनि एक आपसमा चाहिँ के छ भने सरसल्लाह र ज्ञानको, मान्छे जन्मिँदा कोही पनि देउता र भगवान् पनि जन्मिँदैन, गौतम बुद्ध पनि जन्मेको हुँदैन, महान विद्वान सक्रेट्स र प्लेटोहरू पनि जन्मिँदैन। मान्छे यहीँ आएपछि सबै कुरा सिक्नुपर्ने हो। यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।